सबैमा नमस्कार। यति बेला म लाहान नगरपालिकाको वार्ड नम्बर 3 मावि रघुनाथपुरमा आइपुगेको छु र तपाईहरूले यसरी दृश्यमा हेर्न पनि सक्नुहुन्छ, विद्यार्थीहरूले इन्ट्रान्स परीक्षा दिइरहेको छ र यो इन्ट्रान्स परीक्षा एउटा नमुना विद्यालय बनाउनको लागि लाहान नगरपालिकाले गरिरहेको नौलो अभ्यास हो।
ओहो, नमस्कार नमस्कार
यो रघुनाथपुर माविमा बोर्डिङ स्कुलका सामुदायिक विद्यालयका विद्यार्थीहरूलाई सहुलियत रकममा एउटा अंग्रेजी माध्यमको पढाइलाई कक्षा नर्सरीदेखि 10 कक्षासम्म निरन्तरता दिएको छ। गत वर्ष यो राम्रो प्रतिफल दिएपछि यो वर्ष उत्साहित भएर यो कक्षा चलाउने वातावरण यहाँ बनेको छ र यस विषयमा म लाहान नगरपालिकाको शिक्षा शाखाका मनोज सरसँग म यहाँ छोटो कुराकानी गर्न गइरहेको छु। मनोज सर, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद
अब यो मोडेलले कस्तो प्रतिफल दिने तपाईहरूले अपेक्षा गर्नुभएको छ?
सर। धन्यवाद तपाईँलाई। सर्वप्रथम लाहान नगरपालिकाले विगतका वर्षमा लाहान नगरपालिकाका 59वटै सामुदायिक विद्यालयका प्रधानाध्यापकहरूलाई नेपाल अधिराज्यको उत्कृष्ट सामुदायिक विद्यालय एउटा भ्रमण गर्ने कार्य समापन गरियो। त्यसबाट उपलब्धि स्वरूप जुन अभिभावकको मानस पटलमा सामुदायिक विद्यालय भनेको विपन्न विद्यार्थी पढ्ने विद्यालय हो, गरिबको पढ्ने विद्यालय हो, यो विद्यालयमा पढाइ नै हुँदैन, त्यो कुराहरूलाई चिर्दै लाहान नगरपालिका अगाडि बढिरहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। शैक्षिक सत्र 80मा सञ्चालन गरिएको लाहान नगरपालिकाको समन्वय र साझेदारीमा यही लाहान नगरपालिका वडा नम्बर 3 मा अवस्थित श्री लक्ष्मण ललिता कुशवाहा माध्यमिक विद्यालयमा अंग्रेजी माध्यममा नर्सरी कक्षादेखि कक्षा 9 सम्म जम्मा 400 जना विद्यार्थीहरूको आवेदन र इन्ट्रान्स लिइसकेर त्यसमा 239 जना विद्यार्थीहरू समावेश भए, छनौट भएर कक्षा लास्ट इयर सञ्चालन भयो र त्यसको उत्साहजनक सहभागिता र लगनशीलता र उपलब्धिका बावजुद यस वर्ष यो विद्यालयको मैले प्राप्त जानकारी अनुसार 700 जना विद्यार्थी अभिभावकले फारम लगेका छन्, जसमा 551 जना विद्यार्थीहरू अहिले पनि हेर्न सक्नुहुन्छ। लगभग लगभग 12-14 वटा रुम भरि नै भरिएका छन्। 551 जना विद्यार्थीहरू कक्षा नर्सरीदेखि कक्षा 9 सम्मका अंग्रेजी माध्यममा पढ्नको लागि उनीहरूले इन्ट्रान्स दिइरहेको छ र यिनमध्ये सफल भएका विद्यार्थीहरू ललकु माविको अंग्रेजी माध्यममा पढ्न पाउने एउटा वातावरण तयार हुन्छ र यो कार्यका लागि लाहान नगरपालिकाले विशेष रूपमा यो विद्यालयलाई निगरानी, समन्वय र सहयोग गरिरहेको अवस्था छ।
अनि गत वर्ष कति सहयोग गर्नुभयो यो कार्यक्रममा?
विगत यसमा के छ भने ललकु माविका केही शिक्षकहरू यहाँ दरबन्दी संख्या नपुग्छ र यो दरबन्दीले पुग्ने अवस्था छैन। त्यसले गर्दाखेरि बाहिरका शिक्षकहरू पनि जो पर्मानेन्ट छ, जो भर्खर भर्खर शिक्षक सेवा आयोग पास गरेर आउनुभएको छ, आफ्ना विषयवस्तुमा दखल राखेका छन्, त्यस्ता टिमलाई हामी यहाँ जोडेका छौँ र लाहान नगरपालिका विद्यार्थीबाट असुल न्यून मात्रामा असुल उपर गरेका रकमहरूबाट नपुग्ने भएपछि लाहान नगरपालिकाले यो शैक्षिक सत्रमा जम्मा 20 लाख रुपियाँ ती शिक्षकहरूको तलब भत्ताको लागि सहयोग गरेको छ र नपुग हुने सम्पूर्ण रकम लाहान नगरपालिका आगामी दिनमा पनि सहयोग गर्नेछ भन्ने कुरा पनि यहाँहरूलाई म जानकारी गराउन चाहन्छु।
अनि सर, गत वर्ष 239 जना विद्यार्थीहरू थिए, यस वर्ष 500 जना इन्ट्रान्स दिइराखेको छ। यसले के देखाउँछ भने विद्यार्थीहरू भर्ना हुने दर बढेको छ। अब यो मोडेल रघुनाथपुरमा मात्रै सीमित हुन्छ कि नगरपालिकाभित्र अन्य अन्य विद्यालयहरूले यो मोडल अझै अरू विद्यालय बनाउने तयारीमा हुनुहुन्छ?
अति अति सान्दर्भिक र राम्रो प्रश्न यहाँले गर्नुभयो। यो लाहान नगरपालिकाको नगर प्रमुख उपप्रमुखको सोच बमोजिम फर्स्ट अफलमा पाइलोटिङको रूपमा, नमुनाको रूपमा यहाँ कतिको सफल भइन्छ भन्ने उद्देश्यले यहाँ सञ्चालन गरियो। यहाँ जुन अभिभावकहरूमा सामुदायिक विद्यालयमा र अंग्रेजी पढाउने जुन उत्साहजनक सहभागिता देखियो, यो चार्मिङले गर्दाखेरि लाहानको अन्य विद्यालयमा पनि धेरै त होइन तर एक दुईवटा विद्यालय अझै हाम्रो लिस्टिङमा सूचीबद्ध हुने सम्भावना छ। त्यो विद्यालयहरूमा पनि यो मोडलको यो वातावरण हामीले तयार गर्ने सोच हामीले नगरपालिका को नगर प्रमुख, उपप्रमुख र शिक्षा शाखाले राखेको जानकारी गराउन चाहन्छु। हस्, धन्यवाद।